अहिले एजेन्टहरूको कब्जामा मधेश प्रदेश छ। पहिलो महिना स्यालेरी कति बुझ्नुभयो?
400 रुपियाँ पाएँ। पैसा लिँदाखेरि
तपाईँ एजेन्ट भाटामा पैसा माग्न जानुभयो अनि कुटाइ खानुभयो।
एजेन्टलाई बुढाबुढीलाई पिट्यो, एजेन्टले बोलायो फोन गरेर।
जुन अर्जेन्ट छ उसको छोरा पनि अर्जेन्टी गर्नुहुन्छ, काठमाडौँबाट गए एकचोटि।
एजेन्टको नाम के हो उहाँको छोराको र उहाँको राजु गुप्ता को?
राजु गुप्ता एजेन्ट, अनि राजु गुप्ताको छोरा चाहिँ कृष्णा गुप्ता काठमाडौँ बस्नुहुन्छ, उहाँ पनि एजेन्टी गर्नुहुन्छ।
उहाँ पनि एजेन्टै हो। एजेन्ट घर छेउकै छ, यसले भोलि पैसा दिइहाल्छ, पञ्चायत कि के होइन, पञ्चायत जम्मा गरेर अनि त्यो एजेन्टलाई समातेपछि
छेउकै छ हजुर, पञ्चायत हजुर।
अहिले पनि त्यही छ।
पैसा फिर्ता आउँछ भन्ने। यो त एकदमै यो कानुनलाई नै मिचेर त्यो खालको
प्रथा, यो प्रथा
त्यो सबै त्यो कानुनलाई
त्यो प्रथा, जसरी यो छाउपडी जस्तो प्रथा भयो एउटा।
बनाएको छ, पुलिस प्रशासनलाई बोल्नै नदिने। ए यो नानी गएको थियो अस्ति।
वैदेशिक रोजगारीमा पठाउने एउटा म्यान पावर हुन्छ, एउटा संस्था हुन्छ, तर त्यो संस्थासँग मान्छे जोडिदिने अर्को कोही हुन्छ जो अवैधानिक हो, जो कानुनले नदिएको मान्छे हो।
हजुर,
जो कृष्ण गुप्ता, तपाईँको अर्को राजु गुप्ता भन्नुभयो नि, ती मान्छे भनेको बिचौलिया हुन्,
त्यहाँदेखि मैले के बुझेँ भने नि मेन पावरहरूले नै दलालहरू राख्दो रहेछ।
भए नभएको प्रलोभन देखाउने। सो आउटडोर काम छ इन्डोर भनिदिने, अप्ठ्यारो काम छ सफ्ट्यारो छ एकदम सजिलो काम छ भनिदिने, ए त्यहाँ त खेली खेली तपाईँको समय पास हुन्छ भनिदिने, तर सम्बन्धित देशमा गइसकेपछि उहाँले दुःख पाउने।
मेन पावरले मेरो नम्बर ब्लकमा हालिदियो, एजेन्टले पनि दलालहरूले पनि ब्लकमा हालिदियो। अब मैले यिनीहरूलाई कन्ट्याक्ट कसरी गर्ने? अनि मैले बुढीलाई कल गऱ्यो, अनि उसलाई भन्यो जाऊ एकचोटि मेन पावरमा बुझ के भन्छ, केही नभने पनि वैदेशिक रोजगारमा इजुरी हालिदियो। अनि ऊ काठमाडौँ मेन पावरको दलालसँग आयो, दलालले उसलाई यहाँ काठमाडौँ ल्याएर 2 महिनासम्म छोडिदियो। अब पछि कुरा गर्दा टिकटकमा हाल्दा हाल्दा उहाँ दिदी कन्ट्याक्टमा भयो, अनि दिदीले उद्धार गर्न मलाई लायो।
दर्शक महानुभाव, विशेष गरी उहाँको एउटा केस चाहिँ अलिकति जेन्युन जस्तो देखिन्छ, किन भन्दा यो अधिकांश वैदेशिक रोजगारीमा जाने युवाहरूलाई घटिराख्ने घटना हो। हामीले हेर्दाखेरि उहाँको मात्रै छुट्टै केस भन्दा पनि यो विशेष गरी तराईबाट, विशेष गरी तराईको 8वटा जिल्लाबाट रोजगारीमा जाने, विशेष गरी धनुषा, बारा, पर्सा, रौतहट, सप्तरी, सिरा लगायतका जिल्लाबाट वैदेशिक रोजगारमा जाने युवाहरूले भोग्ने समस्या एउटा के हो भने एजेन्ट। त्यहाँ तराईमा यति धेरै एजेन्टहरू तपाईँको बसेका छन् जसले यस्ता युवाहरूलाई चाहिँ म विदेश पठाइदिन्छु भनेर काठमाडौँमा रहेका विभिन्न म्यानपावर कम्पनीहरूलाई ल्याएर जोड्ने काम गर्छन्। ती एजेन्टहरूको हालीमुहाली तराईमा यति धेरै भयावह स्थिति देखिन्छ कि ती एजेन्टहरूले नै उहाँहरूसँग पैसा असुल्छ, जति प्रमाणहरू छ सबै ती एजेन्टले नै उहाँहरूको जफ्त गर्छ र त्यही एजेन्टले ल्याएर काठमाडौँका म्यानपावरलाई पैसा बुझाउँछ र उहाँहरूसँग काठमाडौँको म्यानपावरलाई सिकायत गर्ने ठाउँ समेत त्यो एजेन्टले राखेको हुँदैन र भोलि समस्यामा पर्यो भने त्यो एजेन्टलाई नै समात्नुपर्ने अवस्था चाहिँ हुने अवस्था हुन्छ र उहाँले पनि एजेन्ट नै पक्रेर सुरुमा रोजगारीमा जोडिनु भएको अवस्था चाहिँ उहाँको प्रारम्भिक उहाँसँगको मेरो कुराकानीमा उहाँले भन्नुभएको अवस्था छ। एजेन्ट जोडिनु पर्ने अवस्था सुरुमा कसरी भयो? तपाईँ सुरुमा विदेश जाने बेलामा जो एजेन्ट थियो त्यो एजेन्टसँग कसरी जोडिनु भयो?
अब म त गाउँमा त एकजना आफ्नै आन्टीको छोरा थियो, ऊ भाइले पनि लाथ्यो, सँगै पासपोर्ट हामी दुईजनाले लाथ्यो होइन।
हजुर,
अनि भाइको त अलि पैसा पुगेन, गाह्रो भयो ऊ त, अनि त्यसले क्यान्सल गर्यो, दाइ म पछिदेखि आउँछु तपाईँ जानु। अनि मैले ठिक छ, भाइले चिनेको भाइकै घरनिरको एजेन्ट हो। अब त्यसले हेरायो, त्यही मैले भने आफ्नै मान्छेहरू हो र गाउँकै छ, छिमेकी हो, अब त्यस्तो गर्दैन। अब त्यसको विश्वासमा गयो। अब फेरि त्यसमा एजेन्ट भनेको बाउ छोरा दुईवटा दलाल हो। अब तिनीहरूलाई कन्ट्याक्ट गर्दाखेरि गऱ्यो, पठायो, अनि त्यहाँ गाउँमै दियो एकजना मेन पावरमा, त्यहाँ दिएर पासपोर्ट फेरि यहाँ काठमाडौँ पठायो। पछि मलाई यहाँ फ्लाइटको दिन मात्रै यो इन्टेक्स मेन पावरमा कन्ट्याक्ट गरायो। अब इन्टेक्स मेन पावरको मान्छेले सोध्न पर्थ्यो कि यो मान्छे कहाँ छ, यो मान्छेलाई भेटौ, यसलाई पुरै कुरा गरौँ, कति सेलेरी छ कति सेलेरी छैन भनेर। अब फ्लाइटको दिन अब जसरी बेलुका राति 10 बजे फ्लाइट छ, अनि बेलुका 7 बजे पासपोर्ट र टिकट दियो, अनि जाऊ रे एयरपोर्टमा।
सुरुमा एजेन्टले तपाईँलाई के भनेको थियो? के काम हुन्छ भनेको थियो? कति तलब हुन्छ भनेको थियो?
एजेन्टले भन्यो त्यो 1200 रुपियाँ सेलेरी आउँछ 12 घन्टाको, अनि काम चाहिँ तिम्रो क्लिनरको काम हो, सुपर मार्केटमा हुन्छ। अनि मैले ठिक छ, सुपर मार्केटमा भने 1200 आयो नि 1000।
तपाईँलाई यहाँ भने जस्तो काम भयो त्यहाँ?
त्यहाँ भएन काम त, अब घाममा राख्दै थियो गाडी वासमा।
तपाईँ गर्नुभएको थियो त्यो काम पनि? कति महिना गर्नुभयो?
म गरेर 4 महिना काम गरेँ त्यो काम।
4 महिना गर्नु।
अनि
4 महिनामा तपाईँले पहिलो महिना स्यालेरी कति बुझ्नुभयो?
400 रुपियाँ पाएको थियो।
400 दिराम भनेको नेपालको 4 3 12, लगभग 16,000 रुपियाँ जति हुन्छ।
त्योभन्दा पाएँ त्यति।
खाना थियो, त्यहीबाट खानुपर्ने, 12 घन्टा ड्युटी।
खाना थिएन, खाना वाइफाई 12 घन्टा ड्युटी, वाइफाई पनि आफ्नै हाल्ने, ग्यासको पनि पैसा आफ्नै तिर्ने त्यो 400।
अनि अर्को महिना, दोस्रो महिना,
अर्को महिना 330 रुपियाँ पाएँ।
तेस्रो महिना,
तेस्रो महिना 480 रुपियाँ फेरि त्यसरी।
चौथो महिना,
चौथो महिना 500-600 रुपियाँ दियो, त्योभन्दा बढी दिएन।
ओभरअल तपाईँलाई सम्झौता अनुसार कहिले पनि स्यालेरी पाएन। जबकि नेपालको दूतावास जो छ युएईमा, त्यो दूतावासले तपाईँ जाँदाको समयमा, अहिले त चेन्ज गरेको छ रुल्स, तपाईँ जाँदाको समयमा 800 स्यालेरी न्यूनतम, त्यो पनि 8 घन्टाको हुनुपर्छ, 26 दिन, हप्तामा 6 दिनको स्यालेरी हो त्यो। अनि पैसा बुझाउनु पर्यो, एक तरिकाले लागत यसै चर्को बुझाएर जानुभयो। तपाईँ बुझाएर जाँदासम्म तपाईँलाई केही इस्यु होइन, तपाईँलाई जब रोजगारीमा जोडिँदाखेरि स्यालेरी नपाएपछिको इस्यु भयो, किनकि प्रोपर तपाईँलाई त चाहियो त स्यालेरी चाहियो हो नि त, किनकि कमाउनुको लागि जानुभएको।
स्यालेरी चाहियो।
तर तपाईँले 4 महिनाको हिसाब गर्दाखेरि 1500 पनि कमाइ भएन, जो तपाईँको लागि समस्याको कुरा भयो।
समस्याको कुरा
यही कुरा तपाईँले म्यान पावरलाई पटक पटक भन्नुभयो, भन्दाखेरि म्यान पावरले रेस्पोन्स के गर्यो?
भनिरहेको थियो। मेन पावरले त उल्टै थर्काएर पर्थ्यो, गाली गर्थ्यो। अब मलाई पनि गाली गर्थ्यो, मेरो श्रीमतीलाई पनि गाली गरिरहेको थियो। त्यहाँ एकजना त्यो अनिल त पछि कन्ट्याक्ट भयो, एकजना सुरज भन्ने थिए, अनिललाई उहाँ दिदीले तान्यो, त्यो सुरज भन्ने छ र त्यो रमेशले त्यो ब्रिफिङ गरेको, अनि सुरजले मलाई त्यो साइन गराएर एग्रिमेन्टमा पठाएको।
अनिललाई त मैले तानेको,
अब मैले तिनीहरूलाई कल गर्दाखेरि तिनीहरूले ब्लक स्लकमा हालेर कन्ट्याक्टै भइरहेको थिएन। अब धन्न त मैले यहाँ घरको मान्छेलाई कन्ट्याक्टमा थियो, अनि गएर मैले भन्यो। अनि त्यहाँ खानालाई पनि पैसा नदिँदाखेरि मैले भन्थ्यो कि मलाई खानालाई पनि पैसा मगाइदिनु, त दिएन।
अनि तपाईँ फर्किनु भयो नेपाल, तपाईँ अहिले आफ्नै खर्चमा नेपाल आउनुभयो।
म फर्केको। म हलवाला फ्लाइट 800 रुपियाँ पऱ्यो टिकटको, अनि 560 रुपियाँ फाइन तिरेर आएको एयरपोर्टमा।
अहिले यो विभागमा तपाईँको उजुरी छ, अनि विभागले तपाईँको उजुरीको विषयवस्तुमा कतिको सहजीकरण गर्दै जस्तो लाग्छ, के छ?
हजुर। अब त केही त भन्छ, अब के पेपरमा साइन गरायो, हामी पढे लेखेकै छैन, पढे लेखेको भए त हामी साइन पनि गर्थेन। अब साइन गरायो भन्छ,
तपाईँको मिसेसलाई मिसेस हुँदा साइन गराउनु भएको,
साइन गरायो भन्छ, अब तिम्रो एजेन्टले पनि पैसा दिँदैन, मेन पावरले पनि पैसा दिँदैन। अब यत्रो यत्रो 5 रुपियाँ महिनाको ब्याजमा लिएको छु पैसा, अब त्यसलाई ब्याजै त्यत्रो 6 महिनाको ब्याजै भइसक्यो 30,000, अब कसरी तिर्ने त्यो पैसा?
अहिले के थाहा भयो एजेन्टले कति खाएर छ पैसा?
एजेन्टले त अब कति खान्छ त्यो पनि भनेको छैन। दुईजना मेन पावर र त्यो पैसा लिँदाखेरि 1 लाख
तपाईँ एजेन्ट भाटामा पैसा माग्न जानुभयो अनि कुटाइ खानुभयो।
एजेन्टलाई बुढाबुढीलाई पिट्यो। एजेन्टले बोलायो फोन गरेर, आऊ घरमातिर आऊ, छलफल गर्छु, जे हुन्छ तिम्रो त्यो पैसा रिटर्न दिन्छु। अनि त्यहाँ जाँदाखेरि त थाहा छैन, अब यिनीहरूले मान्छे मिलाएको थियो। अनि त्यहाँ छिमेकीहरूले पनि हामीलाई पिट्यो, त्यो एजेन्टहरूले पनि पिट्यो। अनि यस्तो धकाल्दाखेरि अनि त्यो लडेर त्यसको टाउको फुट्यो कि 6वटा कि कति, अनि उसको कपडा त च्यातेको त्यो भिडियो बनाएर तपाईँलाई पठाइदिएको थिएँ मैले।
उसको कपडा च्यातिदियो नि त फेरि,
अब त्यसको टाउको फुट्यो, त्यो त्यही भएर हस्पिटलमा छ। अनि त्यहाँको प्रहरीहरूले पनि हामीलाई आफैले कपडा च्यात्यो रे, तिमीहरू भाइरल हुनलाई यस्तो गरेर अनि आफ्नो इज्जत अरूलाई हेराउँछ, पुरा मिडियामा हेराउँछ आफ्नो इज्जत भनेर त्यस्तो धम्काइरहेको थियो हामीलाई।
आफैले प्रहरीले भन्दै थियो, आफैले लुगा च्यातेको।
होइन म पनि थिएँ नि त कलमा,
अनि उहाँ दिदीको कलमा कुरा गरिरहेको थियो, म नानी बोकिरहेको थियो, नानी बोक्दाखेरि पनि मलाई पिटिरहेको थियो।
मोबाइल एकतिर गयो।
पहिला त एजेन्टलाई मैले भनेको मेरो मान्छे झिकाइदिनु, पैसा पनि पाएको छैन, न खानालाई दिइरहेको छ न केही पनि, उसलाई मेरो मान्छे झिकाइदिनु पर्यो भनेपछि उसले पहिला 3 लाख रुपियाँको माग गर्यो। अनि नत्र तपाईँ मान्दैन भने अफिस हिँड्नु, अफिसमै कुरा गर्न लगाइदिन्छु भनेर भन्नुभयो। म अफिसमा गएँ, एकचोटि होइन पटक पटक 4-5 चोटि पनि अफिसमा गएँ। त्यस्तो घाम हुँदा पनि नानी बोकेर अफिसमा गएँ। अनि त्यसपछि दलालको छोरा पनि यहाँनिर अर्जेन्टी गर्नुहुन्छ, जुन अर्जेन्ट छ उसको छोरा पनि अर्जेन्टी गर्नुहुन्छ, काठमाडौँबाट गएँ एकचोटि।
एजेन्टको नाम के हो उहाँको छोराको र उहाँको राजु गुप्ता को?
उहाँको राजु गुप्ता एजेन्ट अनि राजु गुप्ताको छोरा चाहिँ कृष्णा गुप्ता काठमाडौँ बस्नुहुन्छ, उहाँ पनि एजेन्टी गर्नुहुन्छ।
उहाँ पनि एजेन्टै हो।
अनि पछि कृष्णा गुप्ताले के भने मलाई, म गाउँ आउँदैछु अनि तपाईँलाई म त्यहाँनिर जुन सरहरूसँग म कुराकानी गर्न लगाइदिन्छु। म गएँ, उहाँ पनि आयो। कुराकानी गर्दाखेरि मेरै मान्छेको गल्ती हो, जसरी पनि मेरै मान्छेको गल्ती हो भनेर भने। अब उहाँले रोएको देखेर अरू पनि मान्छेहरू थियो, मैले त्यहाँनिर हेर्दाखेरि होइन मेरो मान्छेको गल्ती छैन, म हेड अफिसमै जान्छु। अनि हेड अफिस काठमाडौँमा छ, तपाईँ काठमाडौँ जान सक्नुहुन्छ मलाई भने। अनि म सक्छु भनेर भने। मलाई लिएर आएपछि यहाँनिर मैले उहाँलाई कल गरेँ। काठमाडौँ पुगिसकेपछि बल्खुबाट मैले उहाँलाई कल गरेपछि कृष्णा गुप्ताले मलाई के भन्यो, तपाईँ यहाँ मेन पावरमा आउनु, म तपाईँलाई हेड सरसँग कुरा गर्न लगाइदिन्छु। अब उहाँ त आउनु भएन, म चाहिँ मेन पावर उहाँ पुगिसकेँ। मेन पावरमा पुगिसकेपछि मैले उहाँलाई कल कतिचोटि गरेको, तपाईँ यहाँनिर आउनु, मलाई कुरा गर्न लगाइदिनु। अनि त्यहाँ मेन पावरको सरले मलाई के भन्नुहुन्छ, म तपाईँलाई चिन्दैन, तपाईँ कहाँको मान्छे हो, को हो, म तपाईँले चिन्दैन, तपाईँ यहाँबाट बाहिर जानु भनेर मलाई बाहिर निकालिदिनु
तपाईँको श्रीमानलाई त्यही म्यानपावरले विदेश पठाएको छ, तर उसले तपाईँलाई चिन्दैन, तपाईँ जानुहोस् भनेर भन्दै
पठाएको छ। हजुर, चिन्दैन भनेर निकालिदिनु भयो। हजुर, हामी दिदी बहिनी, एकजना दिदी पनि हुनुहुन्छ बल्खुमा बस्ने, उहाँ दिदीसँग गएको म, किनभने म हराउँछु, मलाई थाहा छैन यहाँको बाटो, म सँगै लिएर गएको थिएँ। अनि उहाँले मलाई चिन्दैन भनेर निकालिदिनु भयो। त्यहाँबाट निस्केपछि फेरि म बाटोमा मैले कृष्णा गुप्तालाई फोन गरेँ। कृष्णा गुप्तालाई मैले फोन गरेर भने, मलाई त तपाईँले बोलाउनु भयो, अनि उहाँले म चिन्दैन भनेर मलाई निकालिदियो, म कहाँ जाने त अब? अब के भन्छ, तपाईँ पुलिसमा जानु, विभागमा जानु, जहाँ जानु मन लाग्छ त्यहाँ जानु, तपाईँको बुढाले बोलेको मसँग काम गरेको रेकर्डहरू छ, त्यो रक्सीहरू खाएको, त्यो फाइन हानेको रेकर्डहरू सबै छ अरे मसँग, त्यही प्रुफ देखाउँछु।
त्यो बहाना बनायो उसले।
बहाना बनाए, त्यसपछि मोबाइल बन्द।
तपाईँको श्रीमानले रक्सी खानुहुन्छ हुन्न?
खाँदैन सर मेरो बुढा रक्सी।
तपाईँलाई ढाँट्यो हो कि?
हामी त जातको मुसलमान सबैले खान्छ,
होइन, हामी हजुर हजुर म
त्यो त हामीले यो विषयमा म्यानपावरलाई इन्क्वायरी गर्दाखेरि म्यानपावरले के भन्दैछ भन्दाखेरि उहाँको श्रीमानले रक्सी खान्छ भन्ने एउटा बहाना, यो खालको म्यानपावरले आफूलाई जोगाउनको लागि गरिएको बहाना।
हजुर होइन सर, मेरो बुढाले रक्सी खाँदैन, एउटा बहाना हजुर जोगाउनुको लागि।
खानालाई छैन रक्सी कहाँबाट खाने गरिब मान्छे।
अनि एजेन्टले त्यहाँपछि मोबाइल बन्द गरेर राखे, सम्पर्क भएन त्यहाँपछि। त्यहाँपछि अब म बाटो बाटोमा रुँदै हिँडेको, सोसल मिडियामा रुँदै हिँडेको, मेरो मान्छे आएन भनेर। अब कोही कोहीले भने मलाई यहाँ विभागमा मुद्दा गर्नु, अनि तपाईँको मान्छे आउँछ। विभागमा पनि म आएँ, मुद्दा गरेँ, तर प्रोसेस केही पनि भइरहेको थियो। अनि मेन पावरलाई मगाइदिनु भन्दाखेरि उल्टै 2500 दरम दरम भन्छ कि के, त्यो तिर्नुपर्छ अनि बल्ल तपाईँको मान्छे आउँछ भनेर भन्नुभयो। सरहरू बसेको ठाउँमा गएर कुराकानी गर्दाखेरि के भन्छ त्यो मेन पावरले, तपाईँले मलाई पैसा दिनुभएको प्रुफ छ भने म त तपाईँले दिएको छैन, अनि कसलाई दिनुभएको तपाईँले? मैले एजेन्टलाई दिएको भने, एजेन्टलाई दिएको हो भने तपाईँको मान्छेलाई मैले पठाएको, मान्छेको जिम्मा लिन्छु तर पैसाको जिम्मा लिँदिनँ उहाँले भन्नुभयो। म ल ठिक छ, तपाईँ पैसाको जिम्मा नलिए अनि म मेरो मान्छेको जिम्मा लिनुहुन्छ भने मेरो मान्छे नै मगाइदिनु, म त पैसा अर्जेन्टलाई दिएको हो, म त्यो दलाललाई नै समात्छु, किनभने मेरो घरकै हो ऊ, म त्योसँग लिन्छु।
दबाब दिएर अनि कागज बनाउन लगायो। हो, कुरा त्यही भयो।
त्यो त प्राय मधेसमा यही एउटा प्रब्लम छ कि मधेसतिर एजेन्टलाई विश्वास गर्नुको सबभन्दा ठुलो समस्या चाहिँ के हो भने एजेन्ट घर छेउकै छ, यसले भोलि पैसा दिइहाल्छ, पञ्चायत कि के होइन, पञ्चायत जम्मा गरेर अनि त्यो एजेन्टलाई समातेपछि
छेउकै छ हजुर, पञ्चायत हजुर।
अहिले पनि त्यही छ
पैसा फिर्ता आउँछ भन्ने। यो त एकदमै यो कानुनलाई नै मिचेर त्यो खालको
प्रथा। यो प्रथा
त्यो सबै त्यो कानुनलाई।
त्यो प्रथा, जसरी यो छाउपडी जस्तो प्रथा भयो एउटा।
बनाएको छ, पुलिस प्रशासनलाई बोल्नै नदिने। ए यो नानी गएको थियो अस्ति, अनि तिमी बोल न त्यहाँदेखि क्लियर गर अनि म भन्छु।
अनि त्यहाँपछि चाहिँ मलाई चाहिँ बोलाए गाउँमा। अनि गाउँमा गएपछि त यहाँबाट भनेको जस्तो अब ऊ आइसकेपछि गाउँमा गएँ। अनि त्यहाँबाट घर गएँ, त्यहाँ उसको घर बोलाउँदा म गएपछि त्यहाँनिर
पैसा त तिमीले उसलाई दिएको हो नि त, मेन पावरले देखिएन नि त प्रोसेसको हिसाबले।
डाइरेक्टै त्यहाँनिर के भन्छ, म तिमीलाई चिन्दैन, के को पैसा कस्तो पैसा लिन आएको भनेर मलाई भने। अनि म तपाईँले चिन्दैन भने तपाईँकै गाउँको म पनि हो, तपाईँ पनि यही गाउँको, दुई चारजना मान्छे बसाउँछु र पुलिस चौकीमा हिँड्नु, त्यहीँनिर म छलफल गर्छु। पुलिसको नाम लिन बित्तिकै मलाई कुटपिट गर्न थाले, यता सबै सुनाइदिएको थियो। अनि लुगासुगा सबै च्यात्नी गरी राजु गुप्ताले, जुन एजेन्ट छ राजु गुप्ता, त्यसले लुगा च्यात्नी गरी लथराङ लुथरुङ पारेर पिटिरहेछ।
सोमवार के दिन हमरा बोलाइन चलगा दूरा पर बोला के मारे अब। सोमवार के दिन हमरा बोलाइन चलगा। फेर बच्चा ले ले त फेर बच्चा ले छ।
अनि मोबाइलमा पनि उहाँ दिदी कन्ट्याक्टमै हुनुहुन्थ्यो, पुरै मान्छेहरू पनि हेरिरहेको छ। अनि झन् त्यहाँको आइमाईहरू अरोसी परोसीहरू छिमेकीहरू झन् माथिबाट चढेर मोबाइल खोसिरहेछ, यो कोसँग कुरा गरेर आयो कि भिडियो बनाएर मोबाइल खोसिरहेछ, यसको मोबाइल फुट्टा कि फुटा भनेर त्यस्तो गरे।
फुटाइ पनि दिएको छ त्यो मोबाइलले।
तपाईँलाई जुन एजेन्टले विदेश पठायो त्यो एजेन्टसँग पैसा माग्न जाँदाखेरि तपाईँको श्रीमान ऊ आफैले बोलायो,
हजुर, घरमा बोलायो सर, पैसाको लिन आएछ।
ऊ आफैले फोन गरेर
त्यसपछि तपाईँहरूमाथि हातपात गर्यो।
अनि यसले मलाई भने कि दिदी के अरे मलाई पैसा लिन बोलाउँदैछ, म के गरौँ? त मैले भने नानी हेर, मधेस प्रदेशमा त्यस्तो अहिले धेरै केसहरू मलाई आइरहेछ, तिमी जाँदाखेरि मोबाइल अन राख्नु, मलाई विश्वास छैन, किनकि भाइलाई ल्याउने बेलामा पनि मैले धेरै दुःख गरेँ। तिमी के गर्नु, मोबाइल गरिब मान्छे छौ, भोलिको दिन मेरो घरमा लुटपेट गर्न आयो के गर्न आयो भनेर तिमीलाई अनेकौँ थरीको तिमीलाई तोहमत लाउन सक्छ, आरोप लाउन सक्छ। यसो गर्नु, भिडियो कलमा तिमी मोबाइल अन गरेर राख्नु, यसो म मान्छे पनि हेर्दै गर्छु, तिम्रो अगाडि पछाडि कोही छैन, भोलिको दिन तिमीलाई समस्यामा पार्न सक्छ यिनीहरू भनेर मैले यसलाई भिडियो अन गर्नु भनेको थिएँ।
ठिक छ, मैले यो केस लगभग बुझेँ।
हजुर,
विशेष गरी मधेश प्रदेशको एउटा सबभन्दा ठुलो व्यथिति अहिले एजेन्टहरूको कब्जामा मधेश प्रदेश छ वैदेशिक रोजगारको सेक्टरका हिसाबले हेर्नु पर्दाखेरि। म यता एकजनासँग कुराकानीको लागि जोडिएँ तपाईँसँग। के अरे हजुरको शुभ नाम के हो?
मेरो नाम रबिना खातुन, म महिला अधिकार कर्मी भएँ।
एकजना महिला वैदेशिक रोजगार विभागमा रुँदै हिँडेको अथवा आफ्नो श्रीमानलाई विदेशबाट नेपाल उद्धार गरिदेऊ, मेरो श्रीमानले चाहिँ भने जस्तो तलब पाएन, भने जस्तो भएन भनेर हिँड्दै गर्दा तपाईँले कतैबाट थाहा पाउनुभयो, त्यसपछि तपाईँले उहाँलाई सहयोग गर्नुभयो।
होइन, कुरा यसो भयो, मैले सोसियल मिडियाबाट एक महिनादेखि यो बहिनीलाई त्यो बच्चा डोर्याउँदै कहिले पुलतिर, कहिले उता गुवारको कता कता कुपन्डोलको त्यो पुलहरू हुन्छ नि, त्यो पुलको मुनि यसो हेर्दै के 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 बोल्दै भिडियोहरू देखिरहेको थिएँ। अनि मैले खासै मतलब होला नि, अब अहिले त दुनियाँले टिकटक बनाउँछ के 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 भनेर। अनि त्यहाँदेखि एकजना हाम्रो सप्तरीको सर हुनुहुन्छ, रबिनाजी, यो सिस्टरलाई तपाईँले एकदमै अलिकति कुरा बुझिदिनु के रहेछ भनेर, समस्या एकदमै पीडित रहेछ जस्तो लाग्यो भनेर मलाई भिडियो पठाउनु भयो। अनि भिडियो पठाउने क्रममा अनि त्यहाँदेखि मैले उहाँको भिडियोहरू लाइक गरेँ। अनि त्यो बहिनीले पनि मलाई त्यो गरौँ होला, त्यहाँदेखि नम्बर माग्यो उसले मसँग। अनि नम्बर मागेपछि त्यसरी नै सायद कुरा भयो। अनि त्यहाँदेखि मैले उसलाई नम्बर दिएँ, अनि उसले मलाई फोन गर्यो होइन।
विशेष गरी हामी अहिले चर्चा के गर्दैछौँ भन्दाखेरि यो प्रथा जुन मधेसमा ठुलो व्यथितिको रूपमा चाहिँ ठुलो यो एउटा समस्याको रूपमा हामीले हेरिराखेका छौँ।
हजुर
पछिल्लो समय वैदेशिक रोजगारीमा पठाउने एउटा म्यान पावर हुन्छ, एउटा संस्था हुन्छ, तर त्यो संस्थासँग मान्छे जोडिदिने अर्को कोही हुन्छ जो अवैधानिक हो, जो कानुनले नदिएको मान्छे हो।
हजुर,
जो कृष्ण गुप्ता, तपाईँको अर्को राजु गुप्ता भन्नुभयो नि, ती मान्छे भनेको बिचौलिया हुन् होइन। बिचौलियाले तपाईँको मान्छेलाई विदेश लैजान भनेर सपोर्ट गर्नै पाउँदैन, त्यो उसको अधिकारको कुरै छैन त्यहाँ होइन।
कुरै छैन त्यहाँ
तपाईँ सिधै म्यान पावर आउने हो, म्यान पावरले तपाईँलाई पठाउने हो विदेश पठाउँदाखेरि।
हो।
तर तराईमा एउटा यस्तो व्यथिति भइसक्यो, अरू ठाउँमा पनि अलिअलि त छ, तर विशेष गरी तराईमा चाहिँ एउटा त्यो जरै गाडेर बसेको छ कि एजेन्टले।
तर बहिनीको एउटा केस, एउटा नानी थियो काखमा, के रहेछ भनेर बुझ्दै आउँदाखेरि उहाँको पहिलो केस, त्यसपछि मैले 4-5वटा केस गरेँ। मैले अरू अरू मान्छेले पनि उसको भिडियो हालेपछि पुरै मान्छेहरूले त्यो भयो, मसँग हेल्प मागे, सहयोग मागे। त्यहाँदेखि मैले के बुझेँ भने नि, मेन पावरहरूले नै दलालहरू राख्दो रहेछ, मैले यति बुझेँ। अनि मेन पावरहरूले यहाँ भित्र होइन, अब मैले बोल्दाखेरि सायद म अब हाकिम साहबहरूलाई रिस उठ्छ होला, त्यसको लागि म माफी चाहन्छु। तर सबै मिलेको हुन्छ, यहाँ पनि मिलेको हुन्छ। हाकिम साहबहरूले पनि खासै रेस्पोन्स गर्दो रहेन रहेछ।
के के हुनुपर्थ्यो जस्तो लाग्छ तपाईँलाई? यहाँ चाहिँ विभागमा जो तपाईँ अलरेडी आउनुभयो, उहाँहरूसँग डिस्कस गर्नुभयो होइन, उहाँको न्यायका लागि चाहिँ नै तपाईँले प्रयास गर्नुभयो, के देख्नुभयो?
हजुर सर, यो श्रम के को लागि बन्छ? वैदेशिक रोजगारको, जुन वैदेशिक रोजगारको श्रम जो बन्छ त हाम्रै लागि भनेर बन्छ, तर हामीले खोइ त्यहाँबाट केही न्याय नै पाएको छैन।
जो पीडित भए भन्नुहुन्छ
हजुर, जो पीडित छ भनेर हामीले न्याय नै पाएन पीडितले, त श्रम के को लागि? म यहाँ श्रम के अरे मन्त्रीज्यूलाई, वैदेशिक रोजगारको मन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू आफ्नै सरकारी गभर्मेन्ट मेन पावर बरु राख्नुहोस्। यो जताभावी जुन मेन पावर खोलेर लोकल बसिरहेछ नि, यो काम लाग्दैन, सबैलाई खारिज गर्नुहोस् कि नियमन गर्नुहोस्।
कि त नियमन गर्नुहोस् मजाले।
मलाई चाहिँ त्यो, मैले चाहिँ त्यही बुझेँ। 4वटा केस मैले बहिनीको केस सुधार गरेपछि 4वटा केस मधेस प्रदेशकै सबै।
मधेसतिरकै बढी थियो तपाईँले हेरेको? विशेष गरी वैदेशिक रोजगारको यो समस्या मैले भनिहालेँ। म्यान पावर कम्पनीहरूलाई पनि हाम्रो विशेष आग्रह छ, अनुरोध छ, ध्यानाकर्षण छ। एजेन्टलाई सेट गरेर तपाईँहरूले एकदम यो विशेष गरी पैसाको चलखेल हो यो, किनकि नेपाल सरकारले फ्री भिजा फ्री टिकट भनेको छ एउटा एङ्गलबाट, र अर्को एङ्गलबाट तपाईँहरूले लिन दिइराखेको छ पनि छ। इन्डेक्स म्यान पावर कम्पनीलाई उहाँको स्यालेरी सिट चाहिँ पठाइदिनुहोस् न तपाईँले। ठिक छ, हुनसक्छ कहिले कहिले जाने कामदार पनि बदमास हुनसक्छ। यस्तो अवस्थामा चाहिँ सम्बन्धित व्यक्तिले काम गरेको 4 महिना 5 महिना सम्बन्धित देशमा काम गरेको छ, त्यस्तो अवस्थामा त्यो पहिलो महिना तलब कति पायो, दोस्रो महिना तलब कति पायो, तेस्रो महिना तलब कति पायो, मान्छे त्यत्तिकै विदेशबाट नेपाल आउन त खोज्दैन, केही न केही पीडा भयो होला। अनि फेरि अर्को कुरा, एजेन्ट तपाईँहरूले राख्नु भएको छ, एजेन्टले 10,000 20,000 गोजीमा हाल्नकै लागि त्यो मधेसतिरका युवाहरूलाई अथवा त्यो आफ्नो फन्दामा पारेका युवाहरूलाई भए नभएको प्रलोभन देखाउने। सो आउटडोर काम छ इन्डोर भनिदिने, अप्ठ्यारो काम छ सफ्ट्यारो छ एकदम सजिलो काम छ भनिदिने, ए त्यहाँ त खेली खेली तपाईँको समय पास हुन्छ भनिदिने, तर सम्बन्धित देशमा गइसकेपछि उहाँले दुःख पाउने। यहाँ नै प्रोपर इन्फर्मेसन चाहिँ सम्बन्धित म्यानपावरले दिएको थियो भने यहाँ नै तिमीले होइन।
त्यति मात्रै होइन दाइ, त्यति मात्रै होइन कि मैले यो म माथि पनि यो कुराहरू आयो, मैले पनि एउटा यो कस्तो कुराहरू मैले पनि भोगेँ क्या। अनि अब हुन्छ नि लाइक आफूले तपाईँले विश्वास गरेको मान्छे, कोही मान्छे युरोप कन्ट्रीमा छ, क्यानाडा, यो जर्मन यताउति कोही पनि मान्छे छ, अनि लु न के अरे म काम गराइदिन्छु भनेर एउटा विश्वास हुन्छ नि, यता यसरी दलले राखिरहेको हुन्छ। अनि त्यसरी त धेरै केसहरू छ दाइ, त्यस्तोमा त म पनि परेको छु क्या एकचोटि। अनि मलाई पनि टेन्सन भयो क्या कि अनि यो दलालहरूले मान्छेहरूलाई चुम्लुङ्ग डुबाउँछ। मेरो पनि साथीहरूसँग त्यसरी मेरो पनि साथीहरू भाइ त्यसरी लफडामा परेको कि मैले अब हजुरलाई जसरी हजुरसँग मेरो चिनजान भयो, अनि होइन उसले फलानुले राम्रो गर्छ भनेर, अब तपाईँले त मेन मान्छेलाई चिनिन्छ
ठिक छ। अब यो तपाईँ आफै पनि मधेसतिरबाट बिलोङ्स गर्नुहुन्छ होइन, एक नम्बर प्रदेश कुन ठाउँ भन्नु?
होइन। एक नम्बर प्रदेश हो म विराटनगर, हजुर
विराटनगर। तपाईँ अब त्यही बेल्टतिर जो भयो नि तराईकै बेल्टतिर रहनुभयो होइन, यो विषय हुँदै गर्दाखेरि विशेष गरी यो एजेन्ट धन्दा गरेर खानेहरूलाई तपाईँको भनाइ के छ एकचोटि?
तराईवासी नै हो। म पनि यो लफडामा परिसकेँ, म आफ्नै साथीभाइसँग पनि नराम्रो भइसकेँ। मलाई चाहिँ के भन्छु भने कडाभन्दा यसो मान्छे प्रमाणित गरेर सबै थोक कडाभन्दा कडा कारबाही यस्तो मान्छेलाई हुनुपर्छ। यो चाहिँ हाम्रो यो मेन वैदेशिक रोजगारमै यो नियम का लागू हुनुपर्छ जस्तो लाग्छ क्या मलाई।
त्यो त बिचौलियालाई त सरकारले चिन्दैन, तर उहाँहरूसँग प्रमाण हुन्छ कि
त्यो लोकल स्थानीय सरकार भनेपछि वडा त त्यहीँबाट सुरु हुन्छ। स्थानीय सरकार र उता जिल्ला प्रहरी कार्यालयमा उहाँ चाहिँ अलिकति स्ट्रङ हुनु पर्यो जस्तो लाग्यो मलाई यो केसहरूको लागि। किनकि जब उहाँहरूलाई जब पीडित जान्छन् भने किन राम्ररी अनुसन्धान गर्नुहुन्न? अब हेर्नु न, अब जस्तो कि बहिनीले अब प्रमाण पुगेन भने पैसा पाइनन् त बिना पैसाको कसरी त्यो मान्छे विदेश पुगेर आयो, उडेर आयो त नि?
त्यो पनि म्यान पावर वाइज हुन्छ।
मेन पावर वाइज हुन्छ। अनि हो त्यस्तो कुराहरूमा चाहिँ यो कुराको चाहिँ म पनि पीडित एकचोटि भइसकेको। के भयो भने मेरो घरबाट पैसा मलाई तिर्नु पर्नु भएको थियो, म पनि पढिसकेको साथीको सब।
त्यो त सबैलाई थाहा छ, लगभग 90 होइन। एउटा कुरा के मैले एउटा बहस के गर्न खोजिरहेको छु भने 95% भन्दा बढी म्यान पावरबाट वैदेशिक रोजगारीमा जाँदा लागत लिन्छन्, यो प्रोपर सबैलाई थाहा छ। केही म्यान पावर यस्ता छन् जसले पैसा लिँदैनन्, त्यो फरक कुरा छ।
हो
ती म्यान पावर परिचित पनि छन्, उनीहरूले स्टार्टिङदेखि विज्ञापन त्यही अनुसार गर्छन् र पारदर्शी पनि हुन्छन्, यसरी एजेन्टसँग पनि काम गर्दैनन्। तर 95% भने मैले होइन,
आफूले विश्वास गरिन्छ गाउँघरको भनेर अनि आफ्नो नजिकको भनेर त्यस्तो तरिकाले बहिनीलाई हेर्दाखेरि मलाई पनि त्यो पुरानो दिन याद आयो क्या। त्यही भएर किनकि आफूलाई घरबाट पैसा तिर्नु पर्दा अब तपाईँ त नजिकको साथीसँग त दुश्मनी गर्न भएन नि त।
ठिक छ। अब उहाँको माग के हो, तपाईँको माग के हो? अब
उहाँले क्षतिपूर्ति
मेरो माग त त्यही हो, मेरो कति 2,25,000 क्षतिपूर्ति लागेको मेरो फिर्ता गरिदिनु। अनि जुन दुर्व्यवहार मसँग जुन दलालले राजु गुप्ताले गर्नुभएको छ नि, लुगा च्यातेर हान्नु भएको छ, त्यसलाई म सजाय दिलाउन चाहिरहेको छु। त्यति नै मेरो माग हो।
तपाईँ प्रहरी कार्यालय पनि जानुभएको थियो यो निवेदन लिएर, प्रहरी कार्यालय तपाईँलाई उल्टै समात्यो भन्नुभयो,
उल्टै हजुर, मलाई चाहिँ प्रहरीबाट हाम्रो जुन वार्डको प्रहरी हुनुहुन्छ नि, उहाँबाट के दबाब दियो भने तपाईँ जुन भिडियो गर्नुभएको छ नि लुगा च्याते महेन्द्रनगर थानाको
त्यो प्रहरी कार्यालय कहाँको थियो?
महेन्द्रनगर
कुन जनक धनुषा?
धनुषा, हजुर अनि उहाँहरू सबै चौकीको मान्छेले मिलेर मलाई एकदमै टर्चर गरेर फोन गरेर अनि बोलाएर पनि भिडियो डिलिट गर्नु अनि मात्रै तपाईँको कुरा अगाडि बढ्छ, तपाईँको सबभन्दा समस्या भनेको भिडियो, जबकि मेरो प्रमाणै भिडियो, मैले भिडियो डिलिट गरेँ भने मैले न्याय कसरी पाउने हो?
इन्सपेक्टर साहब हुनुहुन्छ, भित्र थुनिदिएको
भनेको तपाईँलाई एजेन्टले अलरेडी ठगिसकेका छ, एजेन्टले नै तपाईँहरूलाई कुटिसकेका छ, तर पनि प्रहरी प्रशासनले तपाईँलाई नै उल्टै लडेर थुन्यो।
हजुर, कुटपिट गरेको दोष लगाए। हजुर, प्रहरीले झन् के भन्नुभयो भने तपाईँले आफ्नो लुगा आफैले च्यातेको मान्छेहरूले गवाइदिएको छ अरे, अनि भाइरल हुनको लागि तपाईँले लुगा च्यात्नु भएको अरे, त्यतिसम्म मलाई बेइज्जत गर्नुभएको।
भित्र पनि
जब कि तपाईँ एउटा कारण क्रम परिणाम भएर त्यहाँ जानुभएको छ।
हजुर हजुर,
कारण तपाईँको श्रीमान विदेशमा अलपत्र पर्यो।
लुगा पनि त्यही च्यातेकै लगाएर म प्रहरीसम्म पुगेको। जुन मेरो लुगा जसरी च्यातेको थियो नि चारैतिरबाट पुरै अङ्ग देख्ने गरी त्यत्तिकै म पुगेको थिएँ प्रहरी कार्यालयमा। तर पनि उहाँ सरहरूले मेरो लागि केही गर्नु भएन, उल्टो के भन्नुभयो भने तपाईँले आफ्नो लुगा आफै च्यातेर भाइरल हुनको लागि गर्नुभएको अरे।
उल्टै थुनुवामा पनि पारिदिएको थियो।
अनि उल्टो समातेर हेपेर अनि मलाई त्यहीँ राख्नु भएको थियो
हुन्छ, हस्
अनि मैले
थुनेर बन्द गरेर।
हस्, हामी सम्बन्धित म्यानपावर कम्पनीलाई कृपया उहाँहरूको जुन समस्या उहाँले सुनाइराख्नु भएको छ तपाईँहरूले यथाशक्य उहाँहरूको न्याय दिन अनुरोध गर्न चाहेँ।
फोन गरेर अनि
र जो एजेन्ट हुनुहुन्छ, विशेष गरी कानुनमा एजेन्टलाई एउटा व्यवस्था के छ भने कम्तीमा 1 वर्षदेखि 7 वर्षसम्म सजाय हुनुपर्छ भन्ने छ। त्यसलाई प्रोपर रूपमा व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्छ, किनकि नेपालमा एजेन्ट नभई विदेश जान नपाउने स्थिति खडा भइसकेको अवस्था छ।
मेन पावरले नै राख्छ,
विशेष गरी तराई बेल्टमा, विशेष गरी मधेस प्रदेशमा त झन् एजेन्टहरूको हालीमुहाली व्यापक अवस्थामा छ। एजेन्टहरूले गर्दा युवाहरूलाई ठुलो समस्या भइरहेको यो परिवेशमा वैदेशिक रोजगार क्षेत्रको सुधारका लागि पहिलो कुरा एजेन्टहरूमाथि कडा निगरानी वैदेशिक रोजगार क्षेत्रले गर्नुपर्छ, विभागले गर्नुपर्छ, प्रशासनले गर्नुपर्छ।
धेरै समस्या भइरहेछ। पैसा लिन जाँदाखेरि उल्टै आफूले 10 किसिमको कुरा सुन्नुपर्ने। अब बहिनीको केसमा के बुझ्दाखेरि एकदमै पीडित छ, उहाँलाई त झन् के अरे त्यो पैसा ब्याज शुद्ध उनले तिर्नुपर्ने।
ठिक छ, हामी सम्बन्धित इन्डेक्स म्यान पावर कम्पनीलाई उहाँको क्षतिपूर्तिको लागि पनि ध्यान आकर्षण गर्न चाहन्छौँ र सकेसम्म एजेन्टबाट
कबाडीको काम गरेर बोतलहरू जुन रोडको साइडमा हुँदैन त्यो भङ्गारीको त्यो टिनहरू यताउतिको त्यस्तो काम गरेर गुजारा गर्ने मान्छेलाई अब म के भन्नु?
त्यो काम गरिरहेको छु।
तपाईँहरू अब
1,80,000 त ठुलो पैसा भयो नि त त्यसो।
ठुलो पैसा हो कि सर, मेरो लागि त कति ठुलो कति ठुलो त्यो पैसा।
ठुलो पैसा भयो दाइ, दिलाइदिनु क्या,
मैले 500को रोजमा अहिले 7 बजेदेखि काम गर्न जान्छ, बिहान जाँदाखेरि बेलुका 6 बजीसम्म 500को लागि मैले काम गर्छु। त्यत्रो सानो नानी छोडेर मैले, अनि झन् मलाई नै उल्टो फसाउनको लागि कतिको 90,000को बिल बनाएर लिएर आउनु भएको छ, तपाईँले पैसा तिर्नुपर्छ भनेर पुरै छिमेकी टोल उठेर आउँछ उनीहरू, अनि म बुढाबुढी मात्रै हो सर।
एक छाक खाँदा अर्को छाकको लागि टेन्सन हुन्छ क्या। म महेन्द्रनगरको पुलिस प्रशासनलाई म के भन्न चाहन्छु र मैले पनि फोन गरेँ कि उसलाई भित्र राखिसकेको थियो। मैले भने उहाँलाई म छु गवाई, मैले 3-4वटा टिकटक जब बनाएँ, पहिलाको टिकटकहरू मैले इन्सपेक्टर साहबलाई पठाएपछि बहिनीलाई चाहिँ उहाँबाट घर जान दिनु भएन, नभए उसलाई ज्यानमारा मुद्दा लगाउने प्लानिङ हुँदै थियो। अनि के अरे अस्ति 3 दिन अगाडि पनि के अरे यसो भन्दाखेरि हुँदैन कुरा, अनि के अरे भदौ असोज आसिन 2 गतेतिर चाहिँ, असोज 2 गतेतिर चाहिँ छलफल राखिदिएको छ।
असोज 2 गते
होइन, म एउटा कुरा भन्छु क्या, उल्टै विदेश जानको लागि हरेक चिज गरेर जबरजस्ती पठाउने पनि अब मन थिएन त्यो जानलाई यिनीहरूलाई। अनि त्यो जुन पैसा जुन आएको छ गरिबहरू छ त्यो के अरे 4-5 रुपियाँ ब्याजको पैसा होइन, अनि तपाईँहरूले उल्टै मान्छे पनि काममा नदिने, अलपत्र पारिदिने, पैसा माग्नलाई पैसा फेरि विदेशबाट मान्छे कसो कसो गरेर आए, अनि अब पैसा माग्नको लागि जाँदा उल्टै पैसा लिन आएछ भनेर बोलाउने पनि त्यहाँदेखि त्यसरी व्यवहार गर्ने। म केही पनि जान्दिनँ, म 2 गते त्यहाँ आउँछु, त्यहाँको कानुन प्रशासनले नि यदि सहयोग गर्नु भएन म पत्रकार सम्मेलन गर्छु र हामीसँग पनि प्रमाण धेरै छ होइन, कसरी जानुपर्छ भनेर। तपाईँहरू गरिब सोचेर नहेप्नुहोस् के उहाँ जस्तो म मात्रै होइन, म रबिना खातुन मात्रै होइन, यस्तो हजारवटा रबिना खातुन त्यहाँ छ।
ठिक छ, हामी राजु गुप्ता र कृष्ण गुप्तालाई पनि अनुरोध गर्न चाहन्छौँ।
नसोच्नु तपाईँहरू कमजोर नसोच्नु हामी महिलालाई।
स्टार्टिङमा तपाईँ एजेन्ट हो, एजेन्टले यो पहिलो कुरा वैदेशिक रोजगारीमा कामदारलाई जोड्ने तपाईँसँग कुनै पनि लिगल अधिकार नै हुँदैन। तपाईँ कानुन रूपमा पहिलो कुरा तपाईँ आफै चुकिसक्नु भएको छ। विदेश पठाउने तपाईँको काम होइन, म्यान पावरको काम हो। त्यो नेपाल सरकारले लाइसेन्स दिएको म्यान पावरको काम हो। कुनै पनि युवा विदेश जान चाहन्छ भने सिधै म्यान पावरमा आउने हो, म्यान पावरबाट प्रोसेस गरेर विदेश जाने हो। यो बिचबिचमा बसेका बिचौलिया एजेन्टहरूले यो देश सिद्धाइसकेका छन्। विशेष गरी वैदेशिक रोजगारीमा जाने हरेक युवाको यो जति पनि पीडाको कुरा सुनिन्छ। हिजोको दिनमा जो त्यतिखेरका साहु, त्यतिखेरको जमिनदार भनिन्छ क्या, हिजोको दिनमा जमिनदारहरू चाहिँ पढे लेखेका हुन्थे।
हो।
अनि उहाँहरूले त्यो जसलाई ब्याजमा चाहिँ पैसा दिन्थे नि, जो चाहिँ भनौँ एउटा के भनौँ त्यसलाई नोकरहरू भनौँ, त्यो नोकरहरू चाहिँ पढेका हुन्थेनन्। अनि नोकरहरू चाहिँ साहु भाटामा पैसा लिन भनेर आउँथे, मलाई साहुसँग पैसा ऋण सापट्टि माग्न आउँथे। त्यतिखेर साहुले चाहिँ मानौ 500 दिएको छ भने उनीहरूले कागजमा चाहिँ 5000 बनाउँथे हिजोको दिनमा क्या।
हो हो,
अनि त्यही भविष्यमा त तपाईँको त्यहाँ पञ्चायत बस्दा या के गर्दा यी मलाई 5000 रुपियाँले लगाएको थियो भनेर डबल कागज
डबल कागज बनाउनु, डबल त्रिबल
त्यही कागजले गरेर त
बनाउँथ्यो नि। अहिले उहाँलाई त्यही खालको अहिले पनि त्यो प्रथा त हटाइरहन्छ यो हिसाबले त।
हटेन। त्यही मैले साइन गरेको आधारले मलाई अस्ति पञ्चायतमा बोलाउँदा तपाईँले त यहाँनिर सबै आफैले मिलेर अनि यसमा साइन गरिसक्नु भएको रहेछ भनेपछि किन झगडा गरेको, अनि तपाईँले नै उल्टो हानेको भनेर तपाईँलाई दोषी लाउँछ भनेर पञ्चायतीले उल्टो मलाई दोषी लगायो।
छैन छैन, पढे लेखेको छैन यो बहिनी, ऊ पढे लेखेको छैन, सिधा कुरा। म पनि थिएँ त्यो दिन होइन, म अब किन भन्नु, तर मेरो एउटै मात्रै काम हुँदैन नि त।
विशेष गरी हामी सम्बन्धित म्यान पावर कम्पनीलाई कि त मलाई उहाँले 4-5 महिना जति काम गर्नुभएको छ त्यो बेला प्रोपर स्यालेरी हामीले न्यूनतम नेपाल सरकारसँग जुन सम्झौता गरेका थियौँ अथवा श्रम स्वीकृति जारी गर्दाखेरि जति स्यालेरी भनेर हामीले पठाएका थियौँ त्यो स्यालेरी उहाँले प्रोपर पाएको छ भनेर तपाईँहरूले कि त हामीलाई प्रमाण पठाइदिनु होला होइन, कि त भने त्यो कम्पनीले तपाईँले जुन कम्पनीमा पठाउनु भएको छ त्यो कम्पनीले उहाँहरूलाई प्रोपर स्यालेरी नदिएकै कारणले गर्दाखेरि उहाँहरू पीडित बन्नुभयो। त्यो पीडित बनेर उहाँहरू नेपाल फर्किनु भएको, त्यसको क्षतिपूर्ति सबै तपाईँले तिर्नुपर्ने हुन्छ।
पुरा डिटेल्स
अन्यथा वैदेशिक रोजगारको यो विषयवस्तु एकदमै गम्भीर विषयवस्तु हो। हामी सम्बन्धित म्यान पावर कम्पनीलाई पनि विशेष ध्यान आकर्षण गर्न चाहन्छौँ।
गम्भीर हुन्छ, किनकि एउटा छोरी मान्छेलाई हात लगाएको छ, हामी त्यतिकै चुप लागेर बस्दैनौँ।
हस्, thank you, thank you.
धन्यवाद।